यति बेला राजनीतिक दलका नेता तथा जनप्रतिनिधिलाई निहाल्ने हो भने निर्वाचनमा भएको खर्च कसरी उठाउने भन्ने धन्दामा छन् भन्दा फरक नपर्ला। तर रामेछाप जिल्लाको खाँडादेवि गाउँपालिका 6 का वडा अध्यक्ष नारायण कार्की भने आफ्नो तलब सेवा सुविधाबाट गरिब तथा विपन्न वर्गका विद्यार्थीलाई पढाउँछन्। उनी JN English boarding स्कुलका सञ्चालक समेत हुन्। जनताको अपेक्षा भनेकै उनीहरूको सवाललाई सम्बोधन गर्ने जनप्रेमी नेता नेतृत्वमा आउनुपर्छ भन्ने हुन्छ, तर यसको सम्बोधन गर्ने नेता विरलै भेटिन्छन्। त्यसैमध्ये पर्ने कार्की समाजको विकास र समुन्नतिका लागि फरक शैलीमा काम गर्दै आएका छन्। उनको योगदानको प्रशंसा त्यहाँ बस्ने हर कोहीले पनि गर्ने गरेका छन्।
म चाहिँ 2035 सालमा जन्मेको वैशाखमा, र म यो बुद्ध भवानी स्कुलमा पढेको, मेरो नजिकै घरबाट 10 मिनट लाग्छ। जो स्कुल चाहिँ लालबहादुर तामाङले चाहिँ नि स्थापित गर्नुभएको रहेछ। र त्यो स्कुलमा हामी पढ्न जाँदाखेरि म चाहिँ कक्षा 3 मा फेल भएँ। म बढी मम्मीसँग हिँड्ने, काठमाडौँ जानलाई, दिदी कहाँ जानलाई, बच्चा मान्छे रमाइलो लाग्ने। अनि त्यो सवालले गर्दा म 3 मा फेल भएपछि मैले त्यो 3 मा फेल भएको वर्ष स्वस्थानी पढेपछि धेरै आउँछ रे भनेर चाहिँ नि रूढिवादी परम्परा नि भन्छन्, आध्यात्मिक पाटोले नि हो रहेछ जस्तो लाग्छ मलाई आज। त्यसले गर्दा अनि मैले त्यो वर्ष 13 चोटि स्वस्थानीको चाहिँ किताब पढेँ। माघ महिनामा एक महिना व्रत लिएँ, एकदम म एक्लै। अनि त्यो वर्ष म स्कुलमा चाहिँ 3बाट 4मा जाँदाखेरि थर्ड भएँ, 4बाट 5मा जाँदाखेरि थर्ड भएँ। त्यहाँबाट चाहिँ हामी यहाँसम्म 5सम्मको पढाइ सकेर मजुवा भन्ने खाँडादेवी मावि मजुवामा गएर चाहिँ नि एक वर्ष पढ्यो, भिरको बाटो अलि अप्ठ्यारो। त्यहाँबाट चाहिँ प्रयागेश्वर मावि पकरवासमा ट्रान्सफर भएर त्यहाँबाट चाहिँ मैले एसएलसी पास गरेँ 2051 सालमा। मेरो इङ्ग्लिस लाग्यो एसएलसीमा। अनि इङ्ग्लिस चाहिँ कमजोर रहेछ भन्ने कुरो फिल भयो। काठमाडौँ गएर मैले ट्युसन पढेँ दुईवटा टिचरसँग, एउटा आर्मीको टिचर हुनुहुन्थ्यो, एउटा चाहिँ नि त्यहीँको स्थानीय टिचरसँग, दुईजनासँग ट्युसन पढेर आएर बिचमा जाँच दिएँ मैले एक विषय इङ्ग्लिसको। र मैले त्यो बेलामा 52 नम्बर ल्याएको थिएँ स्कुलमा। त्यो बेला 5-6 वर्षकै टप नम्बर रे 52 नम्बर इङ्ग्लिसमा 51 साल भएपछि मलाई इङ्ग्लिसको इम्प्रेसन भएर म चाहिँ काठमाडौँमा एसएलसी गरेर काठमाडौँ गएर आरआर क्याम्पसमा मेजर इङ्ग्लिस, जर्नलिजम र पोलिटिकल साइन्स राखेर चाहिँ मैले आइए पढ्न थालेँ। अनि पढ्दै जाने सवालमा मेरो चाहिँ जर्नलिजमको म रिपोर्टर्स गर्न थालेँ, बाहिर पब्लिकली काम गर्न थालेँ। हुँदाहुँदै हामीले चाहिँ त्यो बेला जर्नलिजमको किताब चाहिँ धेरै महँगो, नेपालमा महँगो, किताब किन्न नि गाह्रो समस्या। यता पारिवारिक चाहिँ अब पहाडको मान्छे टाढा काठमाडौँ बसेर चाहिँ पढ्न पऱ्यो, बुवा काठमाडौँ हुनुहुन्थ्यो, अब बुवालाई पनि धेरै लोड पऱ्यो पढ्ने। अब पारिवारिक हिसाबले एउटा छोराको हिसाबले चाहिँ नि अब एसएलसी पास गरेपछि आफैले खुट्टामा टेकेर गर्नुपर्छ भन्ने एउटा चाहिँ आफ्नो एउटा सोचका साथ मैले चाहिँ नि धेरै दुःख दिन नचाहिकन म चाहिँ नि एउटा रोजगार पनि को सवालमा लागेँ म। अनि ट्याक्सी ड्राइभर गरेँ, काठमाडौँमा खालको धेरै खालको व्यापार गरेँ मैले। कहिले लुगा बेच्न जान्थेँ भृकुटी मण्डपमा होलसेलबाट निकालेर भने। त्यो गर्दा गर्दा एकपल्ट चाहिँ मलाई त्यो बेलाको सम्झना आउँछ, हाम्रो गाउँको चाहिँ नि धेरै बुढापाका दाईहरू, बुवाहरू, अङ्कलहरू, मेरो मामा तपाईँको चाहिँ नि गाडा चलाउनुहुन्थ्यो, नाम्लो बोक्नुहुन्थ्यो। अनि म पनि उहाँहरूसँगै गाडामा पछि पछि हिँड्थेँ, मेरो पनि भाग पैसा आउँछ भनेर। अनि उहाँहरूलाई तनाव पछि लागेर हिँड्दा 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 सधैँरीलाई पैसा दिनुपर्ने, अलिक बुढाबुढी मान्छे गाह्रो हुने। अनि मलाई एक दिन एउटा काम मिलाइदिनु भएको छ, त्यो चाहिँ नि बोकी खानाको ट्राफिक प्रहरी कार्यालयको काम मिलाइदिनु भएको थियो। मैले त्यहाँ चाहिँ तपाईँको काँडा एक महिना लगभग लाग्ने काँडा 17,000मा ठेक्का मिलाइदिनु भएको थियो। मैले चाहिँ 3 दिनै काटेर सिद्धाएँ। त्यो दिन चाहिँ दोस्रो दिन काँडा काट्दाखेरि त्यो चाहिँ यस्ता अङ्कुशीवाला काँडा काट्दाखेरि चाहिँ मेरो हातमा सबै काँडाको चाहिँ भएर बेलुका भात खान पनि सकेको थिएन, सबै पोल्थ्यो। त्यसरी चाहिँ हामी एउटा मिहिनेत गरेर आएको मान्छे हो। अब म त्यसकै सवालमा चाहिँ रोजगारीको सिलसिलामा साङ्ग्रिला होटलमा चाहिँ नि हाउसकिपिङ डिपार्टमेन्टको चाहिँ नि हस्पिटालिटी तालिम लिएर म दुबई लेमेडियन होटलमा चाहिँ नि 2000मा गएँ। त्यहाँबाट 14 महिना काम गरेर म दुबईबाट लेमेडियनबाट फर्केँ र पोखरा फुलबारी रिसोर्टमा जो मलाई दुबई लेमेडियनमा लिएर जाने आरडी किरण, राजेन्द्र ध्रुव किरण सर हुनुहुन्थ्यो जनरल म्यानेजर, उहाँले चाहिँ नि पोखरा फुलबारी रिसोर्टमा आउनु, फेरि फर्केर म त्यहाँ आएको थिएँ। र पछि दुबई वर्ल्ड ट्रेड सेन्टरको चाहिँ राम्रो कम्पनीको भिसा आएको हुनाले म फेरि चाहिँ नि पुनः फर्केर दुबई नै गएर 2004देखि म 2010सम्म अनवरत रूपमा काम गरेँ दुबई वर्ल्ड ट्रेड सेन्टरमा। हाउसकिपिङ डिपार्टमेन्टमा काम गर्थेँ म।
र म चाहिँ नि सुपरभाइजर गरिसकेको, त्यहाँ चाहिँ हाउसकिपिङमा गएँ। मलाई इन्टरभ्यू लिन आउने म्याडमले भन्नुहुन्थ्यो, अब तल चाहिँ माथि प्रमोसन भइसकेका मान्छे त्यो पद छैन भन्नुहुन्थ्यो। मलाई चाहिँ काम भन्दा नि कामको सवाल भएन, म काम गर्छु, मलाई आर्थिक चाहिएको छ, राम्रो फ्रेस पैसा चाहिएको छ, चोखो पैसा चाहिएको छ, अब त्यस्तो बदमासी नगरिकन, त्यसले गर्दा काममा मलाई सवाल छैन भनेर म हाउसकिपिङमा गएको थिएँ। हुँदा हुँदै म त्यहाँबाट चाहिँ तपाईँको उहाँले मलाई चाँडै प्रमोसनहरू दिनुभयो, मलाई सिफ्ट लिडर बनाउनु भयो, सुपरभाइजर बनाउनु भयो। म तालिमहरू गराउँथेँ धेरै देशका व्यक्तिहरूलाई हाउसकिपिङ डिपार्टमेन्टमा हस्पिटालिटीको बारेमा। र चाहिँ नि त्यो काम गर्ने सवालमा गर्दा गर्दै म 2004बाटै दुबई नेचुरल हिस्ट्री ग्रुप भन्ने एउटा चाहिँ रिसर्च संस्थामा चाहिँ आबद्ध हुने मौका पाएँ। त्यहाँ आबद्ध भइसकेपछि उहाँहरूसँग रिसर्च गर्दा हिँड्दै जाँदा मरुभूमि, त्यहाँको चाहिँ समुद्री लेभलको सबै किरा फट्याङ्ग्रा बोट बिरुवाको अध्ययन गर्दै जाँदा बुझ्दै जाँदा त्यो चाहिँ एकदम भास्ट रहेछ। इङ्ग्लिस भन्ने कुराको बल्ल त्यो बेलामा अनुभव आउन लाग्यो र त्यस कारणले गर्दाखेरि म दुबई नेचुरल हिस्ट्री ग्रुपमा काम गर्दाखेरि धेरै चिजमा चाहिँ नि म दुबई नेचुरल हिस्ट्री ग्रुपको चाहिँ नि हालकै वर्तमान चेयरम्यान नै उहाँ नै हुनुहुन्छ, जो एउटा कानुनविद पनि हो, American residential mister Gary Richard फुलनरसँग चाहिँ मेरो चाहिँ एकदम नजिकको चाहिँ नि सहकार्यता भयो। उहाँसँग लागेर मैले चाहिँ नि रिसर्चमा चाहिँ अध्ययन गर्ने मौका पाएँ र शिक्षाको चाहिँ नि महत्त्व बुझ्ने मौका पाएँ। त्यसमा पनि अङ्ग्रेजीको अन्तर्राष्ट्रिय स्तरको भाषाको चाहिँ महत्त्व बुझ्ने मौका पाएँ र मैले चाहिँ धेरै यहाँका चाहिँ उहाँका किताबहरूमा, त्यहाँबाट प्रकाशन हुने किताबहरूमा मैले चाहिँ नि मेरो नाम चढाउन म सफल भएँ र मेरो नामको अगाडि चाहिँ मैले एउटा अर्थर भन्ने, को अर्थर भन्ने मैले पदक पाएँ, जो मैले चाहिँ पिएचडी गरेको भए म अर्थर हुन्थेँ, डक्टर हुन्थेँ भने मैले चाहिँ एउटा साइन्समा अध्ययन गरेर जो मेरो रिसर्चले मेरो क्षमता चाहिँ त्यो लेभलमा रहेछ डक्टर बन्ने त, तर म किन चाहिँ पछि परेँ, नारायण कार्की मात्रै भएँ भन्दाखेरि पैसा नभएर, किताब किन्न नसक्ने, कापी किन्न नसक्ने, व्यवहारको चलाउन नसक्ने, पहाडको जन्म कारणले गर्दाखेरि अनि म जस्ता यस्ता भाग्य चाहिँ नि पछाडि परेका पैसा नभएर बसेका मान्छेहरू धेरै छन्। म पूर्ण नेपालमा फर्केर मेरो गाउँमा मैले केही गर्नुपर्छ भनेर म नेपाल आएँ। मैले चाहिँ धेरै अवसरहरू पाएको थिएँ अन्तर्राष्ट्रिय स्तरमा, धेरै देशमा चाहिँ जाने मौका पाएको थिएँ, तर त्यो सबै अपर्च्युनिटीहरू छोडेर म पूर्ण नेपालमा फर्केर चाहिँ म हाल चाहिँ यो जेन इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ नि 2067 सालदेखि चाहिँ नि 2011देखि म इस्टाब्लिस गरेर मैले चाहिँ नि सञ्चालन गरेर म बसेको छु। मेरो यो स्कुलले चाहिँ नि अहिलेसम्म 4वटा ब्याच एससी गरायो। नेपालको चाहिँ नि मार्च पासमा राष्ट्रपति रणनीति प्रोग्राममा चाहिँ नि प्रदेशदेखि केन्द्रसम्म चाहिँ नि फर्स्ट श्रेणीमा उत्तीर्ण हुन सफल भयो। यहाँका विद्यार्थीहरू चाहिँ नि ए र ए प्लसको सर्टिफिकेट लिन सफल छन्। अहिले 12मा गएर नि ए र ए प्लसकै सर्टिफिकेट चाहिँ प्रायः जस्तो विद्यार्थीहरूले लिइरहेका छन् भने म त्यसमा गौरव छु। र सबभन्दा गौरवको कुरो चाहिँ मैले के मान्दछु भने जो सामुदायिक स्कुलहरू छन्, आसपासका विद्यालयहरू जो समग्र रामेछापकै गुणस्तर त्यो बेलाभन्दा 67 सालको अगाडिको इतिहास र भोलिपल्ट पछाडिको इतिहासले चाहिँ बताउँछ। रामेछापमा चाहिँ जेएन इङ्ग्लिस बोर्डिङ स्कुल चाहिँ एउटा प्रतिस्पर्धी संस्था पनि बन्यो र यसले चाहिँ आफ्नो शैक्षिक गतिविधिहरू चाहिँ नि अनलाइन मार्फत चाहिँ नि एफएम मार्फत चाहिँ नि हामीले दिन थाल्यौँ। त्यस कारणले गर्दाखेरि त्योभन्दा पछाडि धेरै चाहिँ नि गुणस्तरमा वृद्धि, अब चाहिँ नि सामुदायिक विद्यालयका मास्टरहरूले चाहिँ आफ्नो व्यक्तिगत तलब चाहिँ काटेर चाहिँ अङ्ग्रेजी माध्यमका मास्टरहरू पनि राख्न बाध्य हुने चाहिँ नि अपर्च्युनिटी, समस्या, मास्टरहरूलाई समस्या दिने खालका, सरकारलाई चुनौती दिने खालका समस्याहरू चाहिँ यो जेएन इङ्ग्लिस बोर्डिङ स्कुलले पहाडमा बसेर गरेको छ। यो एउटा व्यापारी संस्था होइन, हामी यसमा चाहिँ नि ठुलो घाटा खाएर स्कुल चलाइरहेका छौँ। जो म एउटा चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा काम गरेर आएको संस्था र अर्गनाइजेसनमा चाहिँ आबद्ध भएको कारणले गर्दा मैले कसैको नाम नबेचिकन मैले चाहिँ आफ्नो एउटा चोखो मेहनतको चाहिँ सम्पत्ति ल्याएर पहाडमा लगानी गरेर म एउटा चाहिँ साधारण कृषकको छोराले चाहिँ आज कुनै लोभ नराखिकन झन्डै 60% भन्दा माथि चाहिँ बढी विद्यार्थीहरूलाई स्कलरसिप दिएर चाहिँ नि बसेको छु। र हाल म अहिले नेपाल सरकारको स्थानीय संरचना पछाडि, सङ्घीयता पछाडि म चाहिँ राजनीतिमा आउने मैले एउटा अवसर पनि पाएँ र त्यो पनि एउटा सामाजिक सेवा हो भनेर म चाहिँ नि अहिले यहाँको जनप्रतिनिधि खाँडादेवी गाउँपालिका 6 नम्बर वडाको चाहिँ वडा अध्यक्षमा चाहिँ म निर्वाचित छु। र चाहिँ मैले अहिले मेरो वडाभित्र मेरो पाउने तलब भत्ताबाट सेवा सुविधा नेपाल सरकारले वडा अध्यक्षले दिएको सेवा सुविधाबाट मैले चाहिँ नि 3टा काम गरेको छु। एउटा काम मेरो वडाभित्र रहेका साबिकका 9वटा वडामा बस्ती बस्तीमा मेडिकल क्याबिनेट राखिदिएर चाहिँ स्वास्थ्य सामग्रीहरू चाहिँ 11 थरीको चाहिँ स्वास्थ्य सामग्री सहित 5 थरीको चाहिँ औषधि चलाउन सक्ने स्वयंसेविकाहरूलाई तालिम गराएर त्यो व्यवस्था टोल टोलमा राखिदिएको छु, जो बिरामीहरू साधारण उपचार गर्नको लागि चाहिँ नि स्वास्थ्य चौकी धाउनु परेन बुढाबुढीहरू। अर्को कुरो चाहिँ मेरो तलब भत्ताबाट मैले पाउने सेवा सुविधाबाट चाहिँ सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि म एउटा प्राइभेट स्कुल चाहिँ सञ्चालक भए तापनि म चाहिँ एउटा व्यापारिक संस्था नभइकन म चाहिँ एउटा चाहिँ नि शिक्षाको चाहिँ नि गुणस्तरलाई वृद्धि गराउन पर्छ भन्ने उद्देश्यले पहाडमा सञ्चालन गरेको कारणले गर्दाखेरि मैले चाहिँ सामुदायिक स्कुलमा पढ्ने विद्यार्थीहरूको लागि चाहिँ नि लुगा ट्याक्स मेरो तलबबाट मैले चाहिँ नि सरहरूलाई मिसहरूलाई राखेर सल्लाह गरेर एउटा सब्जेक्ट पढाउनु कति महिना लाग्छ भन्दा 5 महिना लाग्छ भन्नुभयो। 5 महिनामा चाहिँ तपाईँहरूले कति लिनुहुन्छ त महिनाको भन्दा हामीलाई चाहिँ नि उपचारात्मक क्लास बापत चाहिँ नि महिनाको 300 रुपियाँ दियो हुन्छ भनेपछि त्यो हिसाबले मैले चाहिँ नि 3टा सब्जेक्ट इङ्ग्लिस, म्याथ र चाहिँ नि साइन्सको चाहिँ नि 3टा सब्जेक्टलाई चाहिँ नि व्यवस्थापन गर्दै आएको छु ट्युसन पढाउनको लागि मेरो तलब भत्ताबाट। भने म त कुनै पनि व्यावसायिक हिसाबको नभइकन गुणस्तरीय हिसाबको चाहिँ नि मैले यहाँ शिक्षामा काम गरेको छु र कार्यपालिकामा अलवेज चाहिँ नि कुरा निस्किने गर्छन्। अनि प्राइभेट स्कुलको चाहिँ मा पढाउनु लगेँ, बोर्डिङमा पढाएँ, अनि तपाईँको चाहिँ नि अब मास्टरको जागिर खाइदिने, सरुवा गर्ने भन्ने खालका कुराहरू पालिकामा निस्किन्छन्, कार्यपालिकामा निस्किन्छन्। अब देशमा चाहिँ एउटा विधा भए पनि रामेछापको टप गरेर आइसक्यो। कुनै प्रोत्साहनमूलक चाहिँ स्थानीय सरकार, म पनि कार्यपालिका सदस्य भएको कारणले गर्दा, म व्यक्तिगत चाहिँ प्राइभेट स्कुल सञ्चालन गरेर भएको कारणले गर्दा मैले विवाद किन गर्ने भनेर मेरो स्कुललाई मैले यसपालिबाट प्राइभेट स्कुललाई चाहिँ 8 झारिदिएको छु। तर 8 झार्दाखेरि यस स्कुलबाट उत्पादन भएका बच्चाहरू आज नजिकका आसपासका स्कुलहरूमा चाहिँ नगइकन पालिकाभन्दा बाहिरका स्कुलहरूमा गएर भर्ना भएका छन्। आज चाहिँ सरकारले चाहिँ बाटो सहज बनाइदिएको छ, सबै विद्यार्थीहरू चाहिँ पलायन भइसके। हामी वडा अध्यक्षहरूले तपाईँको 2 रोपनी जग्गा चाहिँ 50 लाखको चाहिँ भ्यालुएसन गराएर बाहिर पठाउँछौँ, कर लिन्छौँ नेपाल सरकारलाई। यो प्रणालीले नेपालको चाहिँ एकदम शिक्षा क्षेत्र मात्रै नभएर देश नै चाहिँ धराशय अवस्थामा पुगेको देखिन्छ। यसलाई सुधार्नको लागि अब यसको व्यवस्थापन गर्नको लागि शिक्षा मन्त्रालय अब सरकारबाट चाहिँ नि राम्रा खालको प्रोग्राम आउनु पर्नेमा त्यो देखिँदैन। सबैले आफ्नो आफ्नो प्रोग्रामहरू चाहिँ खालि उयो ढाकछोप गर्ने, खालि लुकाउने छिपाउने खालका मात्रै गतिविधिहरू माथिल्लो स्तरका चाहिँ नेताहरूबाट आएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामी प्राइभेट सेक्टरमा प्राइभेटमा लगानी गरेर बस्ने मान्छेहरूलाई नि प्रोत्साहन भन्दा हामीलाई चाहिँ नि धन्यवाद दिनुभन्दा नि बढी चाहिँ नि निरुत्साहित बनाउने चाहिँ खालका चाहिँ गतिविधिहरू चाहिँ नि भएको कारणले गर्दाखेरि हामी पनि के चाहिँ हो त भन्ने खालको सोचमा लाग्नुपर्ने अवस्था बाध्य भएको छ। नेपालको अवस्था हेर्दै चाहिँ पहिलाको भन्दा हाम्रो पालाको भन्दा म त यो चाहिँ नि तपाईँको 10 वर्षको उमेरमा ढिँडो पकाएर खाएको, पकाएर हामी कोठा बसेको, अनि दाउरा पाउने थिएन। सल्लाहगरी वनमा सल्लाह काटेर ल्याएर 10 वर्षको मान्छेले अब यहाँ पहाडमा चामल नपाउने, कोदो चाहिँ नि व्यवस्थापन गर्ने, कोदाको पिठो लगेर च्याख्ला लगेर अनि वनबाट दाउरा काटेर ल्याएर चाहिँ हामी ढिँडो बनाएर खान्थ्यौँ। अनि ढिँडोको माथिको आउने भाग चाहिँ खाना खान्थ्यौँ, भात हुन्थ्यो र त्यो कराईमा लाग्ने चाहिँ माउरी भन्थ्यौँ, त्यो चाहिँ खाजा हुन्थ्यो हाम्रो। दिउँसो बनाउँथेन, बिग्रिन्थेन, अनि हामी त्यो चाहिँ दिउँसो खाजा खान्थ्यौँ। त्यसरी पढेको हाम्रो स्कुलिङ त्यो। अब अहिलेको विद्यार्थीहरूलाई सबै कुराको फेसिलिटी छ यहाँ, तर बढी मोटिभेसन चाहिँ कहाँ भइदियो भने अहिले जङ्क फुडमा विद्यार्थीहरू बढी चाहिँ जङ्क फुडमा यो चाउचाउ चना चटपटे भएपछि यो जुन बच्चाको साइकोलोजिकल इफेक्ट चाहिँ नि त्यहाँ भएर विद्यार्थीहरू कन्ट्रोल गर्नु पर्नेलाई एकदम गाह्रो छ, अहिले कठिन छ। र बढी चाहिँ विद्यार्थीहरू अहिले यो फितलोपना म त पहिलेदेखि नै भन्दै आएको छु, स्थानीय तहमा एक नम्बरमा घरको गृहिणी व्यवस्थापन नेपालमा मात्र नभएर एसियाकै समस्या छ। जो युरोपमा हुने शिक्षा र चाहिँ एसियामा हुने शिक्षामा फरक छ, स्कुलिङ फरक छ, छुवाछुत प्रथा, जातपातको प्रथा, अनि तपाईँको चाहिँ यो कुराले गर्दाखेरि छोरी चेलीबेटीहरू चाहिँ घरबाट बाहिर बस्नुपर्ने अवस्था, अनि जो चाहिँ तपाईँको चाहिँ एउटा बढ्दै गरेको बच्चा, एउटा प्रजनन हुँदै गरेको बच्चाले पनि त्यो चाहिँ भित्र सुनिरहेको हुन्छ खराब प्रकृतिहरू। त्यस कारणले गर्दा हाम्रो यो एउटा एसियाकै समस्या हो, जुन चाहिँ महिला हिंसा जस्ता गतिविधिहरू चाहिँ सरकारले एकदम यो चाहिँ व्यवस्थापन गरेर आउनुपर्छ। महिलाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा स्वरोजगारमूलक चाहिँ नि कामको चाहिँ व्यवस्थापन गर्नुपर्छ। पुरुष प्रधान चाहिँ नि क्रियाकलापहरूलाई चाहिँ नि रोक्नुपर्छ। जो पुरुषहरू रक्सी खाएर चाहिँ विकृति गर्छ, गाँजा खाएर समाजमा हिँड्छ, यसलाई रोक्नेको सट्टामा सरकारले प्रोत्साहन दिएर आज गाँजा खेती उत्पादन गर्दैछ। हेर्नुहोस्, लोकल रक्सी चाहिँ नि लगेर चाहिँ सरकारले फालिदिन्छ ड्रम, त्यो लोकल रक्सी एउटा किसानले चाहिँ गरी खान पाउँदैन, बल्ल बल्ल यो कोदो उत्पादन गर्छ, पुलिस आएर चाहिँ लगेर गाली फालिदिन्छ। अनि विदेशी ब्रान्ड चाहिँ नि रक्सी किनेर खानुपर्ने अवस्था, सरकार खुसी हुन्छ। यो गतिविधिलाई सरकारले जबसम्म चाहिँ नि निरुत्साहित गर्न सक्दैन, जबसम्म यसलाई चाहिँ नि हटाउन सक्दैन, तबसम्म यहाँ कुनै परिवर्तन हुने अवस्था छैन। यसलाई तपाईँको चाहिँ महिलाहरूलाई एकदम चाहिँ सक्षम, अहिले मैले भने जो चाहिँ स्वयंसेविकाहरूले परिचालन गर्ने कुराहरू भए, स्वयंसेविकाहरूले चाहिँ आमा समूह भन्ने एउटा संस्थाहरू चलाउनु भएको छ। उहाँहरूले चाहिँ आमा समूहबाट चाहिँ आफ्नो टोल छिमेकमा आफ्नो बच्चाहरूलाई गर्नुपर्ने व्यवहार, जो हामीले हिजो पाएको शिक्षा भन्दा अहिलेको चाहिँ गुणस्तरीय व्यवस्थापनमा आउनुपर्छ भन्दा अहिले एक नम्बर हामी पहिला जस्तो खानपान भएन, खाना जङ्क फुडमा गयो, व्यवहार पहिलाको भन्दा आचरण बिग्रियो। अब हामी पहिला यहाँबाट काठमाडौँ जाँदाखेरि चाहिँ नि फलानाको छोरो जाने जाँड खाएर बाटो आएर दोलालघाटतिर पचुवारतिर जखडतिर लडेर बसेको छ अरे भन्थे। तर अहिले छोरो के छ त भन्दा परिवर्तन छ छोरो चाहिँ। अहिले चाहिँ काठमाडौँ यहाँबाट चाहिँ काठमाडौँ गयो भने उसको पहिलो सोच भनेको म चाहिँ मोटरसाइकल लिएर गाउँ जाने भन्ने हुन्छ। त्यो परिवर्तन मान्नुपर्छ। तर अहिले जुन हामीले यो चाहिँ मैले देख्छु चाहिँ फितलोपना चाहिँ सरकारी लेभलबाटै भएर चाहिँ कन्ट्रोल गर्न नसकेर विद्यार्थीलाई चाहिँ जो बाहिर पठाउने कलेजहरू खाली भइसके। आज हाम्रो पालामा म चाहिँ दुबईमा हुँदाखेरि मैले चाहिँ नि सेकेन्ड कन्ट्रीको लागि चाहिँ अमेरिकामा भिसा एप्लाई गरेको थिएँ र मैले त्यो बेलामा मेरो काठमाडौँको ललितपुरको घरको भ्यालुएसन गर्दाखेरि ठुलो लगानी गरेको थिएँ, 6-7 लाख रुपियाँ तिरेको थिएँ मैले। 2-3वटा मन्त्रालयबाट अनुमति लिनुपर्ने, किताब खानाबाट चाहिँ प्रमाणित गराउनु पर्ने, तपाईँको कन्सल्टेन्सीबाट चाहिँ नि इन्जिनियरबाट गर्नुपर्ने कुरा आज सबै वडा अध्यक्षले जिम्मा दिएको छ सरकारले। त त्यो त स्वतः जाऊ भनेर भनिदिया हो नि त। जग्गालाई तपाईँको चाहिँ मूल्याङ्कन गरेर एउटै जग्गामा कागती फल्यो, एउटै जग्गामा भैँसी पाल्यो भनेर सिफारिस गरेर पठाउनु पर्ने अवस्था सरकारले कर तोकिदिएको छ। यो सरकारको जुन एउटा चाहिँ नियतलाई नसुधारिकन यहाँ परिवर्तन हुने हाम्रो पालाको भन्दा अहिले युवाहरूमा चेतना छ, तर त्यो चेतनालाई सरकारले चाहिँ क्यासमा लिन सकेका छैन। त्यो परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। अब अरू के भन्नुभएको थियो पुनः?
अर्को जस्तो शिक्षा स्कुलै खोल्छु भनेर चाहिँ समाजसेवा गर्छु भनेर प्रेरणा।
स्कुलै खोल्छु भनेर यो कामै गर्छु भनेर चाहिँ म कहिलेबाट मोटिभेसन भएँ भने, जब म एउटा अमेरिकन, मैले अघि भने हामी दुबईको ओमानको मरुभूमिहरूमा अध्ययन गर्दै हिँड्यौँ। विदेशी साथीहरू त्यहाँ सबै युरोपियन हुनुहुन्थ्यो, म त्यो ग्रुपमा हिँड्थेँ र उहाँहरू चाहिँ त्यो ढुङ्गामा घुँडोले टेकेर रगत थरथर रगत बगिसक्यो, तर उहाँहरू उठ्नुहुन्थेन। अनि म भन्थेँ कस्तो चाहिँ मान्छे रहेछ यो त, एकरो हाम्रोतिर त बौला भन्थेँ यस्ता मान्छेलाई, यस्ता पछि लाएर हिँडेर के बुद्धि आउला र भन्थेँ म 2-3 दिन पहिला चाहिँ। जब उहाँहरू त्यो डिपली त्यसको चाहिँ अध्ययन गरेको थाहा पाइसकेपछि त्यसको चाहिँ मैले चाहिँ नि एउटा चाहिँ नि अनुभूति लिएपछि अध्ययन भनेको चाहिँ यो रहेछ, यसले यो बाटो बनाउँदो रहेछ भनेपछि म पनि त्यही पाटामा पुगेँ अहिले। अब अहिले मलाई यो कपाल काट्न नि मन लाग्दैन, नेचुरल जस्ता तस्तै, बाध्यता नभई काट्दै नकाट्ने। अनि लाउनलाई चाहिँ हिजो मेरो पनि बाबुबाजेले लगाएको कुर्ता सुरुवाल भन्दा म लाउँदै लाउँदिनँ, दौरा सुरुवाल सबै फाल्ने, कोट प्यान्ट सबै फाल्ने, दौरा सुरुवाल कुर्ता सुरुवाल लाउँछु म, शुद्ध शाकाहारी खान्छु, एकदम नेचुरल गाउँमा उत्पादन भएको मात्रै खान्छु भनेपछि केले बनाएको त्यो भन्दा त्यो अध्ययनले हो। र शिक्षाको महत्त्व त्यतिखेर बुझ्यो कि सम्पत्तिमा सेखी गर्ने आज नेपालका नेताहरूले जति भन्यो नि अघि अवैधानिक तरिकाले पैसा कमाएका छन्, भ्रष्टाचार गरेका छन् भन्छन्, समाचार बाक्लै आउँछन्, कहिले कसको काम दिन्छन्, तेरो यो बोलिदियो भने तेरो नि बोलिदिन्छु भन्छन्, कम्पिटिसन गरेका छन् भन्नेको बा पोल खोल्नेको भने त्यो चाहिँ म त्यसबाट चाहिँ नि प्रोत्साहित भएँ कि पैसा भन्ने ठुलो चिज होइन रहेछ, पैसा भन्ने चिज चाहिँ इज्जत रहेछ। इज्जत भइसकेपछि इज्जतमा मलाई कोही कसैले फलानु चाहिँ यो हो है, लु आएर एक छाक खाइदिए भन्नु नै मेरो इज्जत र सम्पत्ति नै त्यही हो। मेरो घरमा भएको क्यास त त्यो त आगो लाग्यो भने बलेर जाने रहेछ, ब्याङ्कमा राखिदियो भने नि खातापाता पानीले चाहिँ किराले खाइदियो भने धमिराले खाइदियो भने जाने रहेछ। भनेपछि हामीले पाउने सम्पत्ति भनेको, हामीले राख्ने सम्पत्ति भनेको, हाम्रो पैतृक धन भनेको चाहिँ हामीले गरेको चाहिँ सेवा रहेछ। यो भनेको चाहिँ म एउटा जो शिक्षा नपाएर म चाहिँ नि एउटा रगत घुँडाबाट झारेर चाहिँ नि अध्ययन गरिरहेको अमेरिकनलाई मैले घृणा गरेँ शिक्षा नपाएर भने, पछि म आफै त्यो ठाउँमा डुबेपछि, म त्यो ठाउँमा चाहिँ नि हेरिसकेपछि त अनि मैले सोचेँ कि शिक्षा भनेर त यस्तो रहेछ नि त, मेरो इङ्ग्लिसको कारणले गर्दा म पछि परेर छु भनेर म जस्तै भाग्य छोपेर बसेका चाहिँ धेरै व्यक्तिहरू चाहिँ नि रामेछापमा छन्, माकादुममा छन् भनेर मैले आएर चाहिँ प्राइभेट स्कुल सञ्चालन गरेको मोटिभेसन म त्यहाँबाट भएँ। र जो आज अन्तर्राष्ट्रिय क्षेत्रमा मैले धेरै चाहिँ नि छविहरू राखेको छु, कामहरू गरेको छु, त्यस कारणले गर्दा। स्कुलमा अहिले चाहिँ तपाईँको 23 जना हुनुहुन्छ, पोहोर 27 जना हुनुहुन्थ्यो, अहिले 4 जना घट्नुभयो, मैले चाहिँ नि 8सम्म झारेँ अनि अहिले 23 जना हुनुहुन्छ। 74को चुनाव स्थानीय चुनाव नभएको भए म हिँडिसकेको थिएँ, नेपाल छोडेर फर्किसकेका थिएँ। मलाई दुबईमा मेरो दुबई नेचुरल हिस्ट्री ग्रुप संस्था लगायत त्यहाँका चाहिँ प्रबुद्ध व्यक्तिहरूले, सिनियर व्यक्तिहरूले मलाई दुबईको युएईको रासल खैमा भन्ने ठाउँमा चाहिँ नि मैले एउटा चाहिँ भेटेको सामुद्रिक किरा थियो हाम्रो, त्यो किराको नाममा टेर्ली बेर्ले भन्ने एउटा कम्पनी दर्ता गरिदिइसक्नु भएको थियो, जो रिसर्च संस्था। अब त्यहाँ आएर काम गर, अब चाहिँ धेरै तनाव भयो, अब मलाई चाहिँ नि त्यहाँबाट गइहाल भनेर देशको हिसाबले भने नि, अनि फेरि मलाई बस पनि धेरै थिए र त्यो अपर्च्युनिटी छोडेर म चाहिँ यहाँ आएको थिएँ। जब यहाँ तनाव कहिले चाहिँ के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, विदेशी साथीहरू आउँछन् जो मेरा चाहिँ संस्थाका साथीहरू भने यो तनाव झेलेर बस्नुभन्दा फर्किने भनेर मैले दुबईमा गएर चाहिँ नि संस्था दर्ता गरिसकेका थिएँ। संस्था दर्ता भइसकेको थियो, मेरो परिवार लिएर जाने तयारीमा थिएँ। टक्क लाएर स्थानीय तहको चुनावको घोषणा भयो। चुनाव घोषणा भएपछि म फर्केँ, बसेँ र पूर्ण स्कुलमा चाहिँ ब्याक टु the नर्मलमा आएँ, स्कुल सञ्चालन गरेँ। फेरि सञ्चालन रोकेको थिइनँ, मैले अरूलाई ह्यान्डओभर गरेर जान खोजेको थिएँ र म फेरि बसेँ। र स्थानीय तहमा आउन चाहिँ कहिलेबाट म मोटिभेसन भएँ भने जो स्थानीय तहमा भएको गतिविधिहरू विकास, मैले डोजर किनेँ, म ठेक्कापट्टाको कम्पनी दर्ता गरेँ। मैले पनि म त्यसमा बाध्य किन भएँ भने यहाँ बाटो खन्ने नाममा धेरै बजेटहरू चाहिँ विनियोजित हुने अनि त्यो सदुपयोग नहुने, जहिले पनि एउटै बाटोलाई सजिलो बिल बनाउनलाई, काम गर्नलाई, सफा गर्ने, मर्मत गर्ने, विस्तार गर्ने, त्यो कामहरू देखेपछि मैले चाहिँ त्यसको चुनौतीको लागि मैले डोजर किनेँ। दुर्गा नदी नाम कन्स्ट्रक्सन नाम गरेको चाहिँ संस्था पनि दर्ता गरेँ र मैले डोजर चाहिँ चलाउन थालेँ कम्पिटिसनमा। त्यो थाल्दा थाल्दै यहाँ उहाँहरूको चाहिँ त्यो काम गरेका शैली, त्यसका चाहिँ सबै चाहिँ गतिविधि हेर्दा हेर्दै मलाई चाहिँ स्थानीय तहमा बाहिर निस्केर हेर्ने जो मौका मैले पाएँ, त्यो पाउँदाखेरि सबै जनताको चाहना, चासो, इच्छा एकपल्ट चाहिँ नि तँ जतिको व्यक्ति चाहिँ यहाँको चाहिँ जनप्रतिनिधि हुनुपर्छ भन्ने माग आइसकेपछि म पनि अनि तपाईँको चाहिँ स्थानीय तहमा 74मा पालिकाको टिकट पाइन्छ भन्ने खालको हिसाबले म निस्केको थिएँ। अब म चाहिँ नि मेरो बुवा पहिलादेखि नै अब नेपाली काङ्ग्रेसमा आबद्ध भएको हुनाले म पनि नेपाली काङ्ग्रेस पार्टीमा चाहिँ नि बुवाले अन्तिम चरणमा मलाई चाहिँ काङ्ग्रेसको झन्डा उडाइदिए भन्नुभएको थियो र म पनि एउटा त्यही विचारधारको चाहिँ व्यक्ति भएको कारणले गर्दा म नेपाली काङ्ग्रेसमा चाहिँ नि टिकटको चाहिँ कुरा गरेर राख्न गएँ, मिलेन। र अहिले चाहिँ नि यो 74मा मिलेन, 79मा आएर चाहिँ मैले पालिकाको टिकटको मेरो दाबी थियो, पार्टीले पनि दिने कुरा थियो। पछि गठबन्धन भयो, कुराहरू आइसकेपछि चाहिँ नि कुरा अलिकति मिलेन। म अब सिनियर मान्छे होइन, पुराना साथीहरूले टिकट लिनुभयो अनि म चाहिँ अब उठ्ने भनेर रहर गरिहाल्यो, एकपल्ट चाहिँ अनुभूति ल्याउँ त भनेर चाहिँ म वडामा आएर मैले वडामा चुनाव जितेँ। अब अहिले मेरो वडामा मैले सकेको र मैले चाहिँ कुनै पनि आशा नराखिकन मेरो वडामा चाहिँ मैले काम गरिरहेको छु। मैले अघि नै भने शिक्षा क्षेत्रमा त्यो खालको काम गरेको छु, स्वास्थ्यमा पनि हात हालेको छु। अब खानेपानीका मुहानहरू संरक्षण गरेँ, अब चाहिँ 52-53वटा मुहानहरू संरक्षण भए, पानी पर्याप्त देखिएन, बाहिरबाट पानी ल्याउने स्रोत पनि नभएपछि मैले अहिले चाहिँ तपाईँको यहीँ नै डिप बोरिङ गरेर पानी निकालेको छु। झन्डै 500 घरधुरीले चाहिँ तपाईँको त्यो खानेपानी चाहिँ 500 घरधुरीको लागि चाहिँ प्राप्त हुने खालको चाहिँ अनुमान छ। हामी विस्तारको लागि लागिरहेका छौँ। कृषकहरूको लागि चाहिँ मल बिउ बिजन चाहिँ नि 1300 रुपियाँ चाहिँ नेपाल सरकारको यहाँसम्मको ढुवानीको चाहिँ पैसालाई रहँदा पनि मैले 300 रुपियाँ चाहिँ नि आफ्नो व्यक्तिगत तलबबाट मैले चाहिँ खर्च गरेर कृषकलाई हजार हजार रुपियाँ चाहिँ मल मैले घर घरमा पुर्याइदिएको छु। तपाईँको चाहिँ नि अब व्यावसायिक हिसाबले कृषकहरूलाई चाहिँ नि मौरी पालन दिएको छ। एउटा समूह दर्ता गरेर चाहिँ नि हामीले टोल टोलमा समूह मार्फत चाहिँ नि 5 लाखको मौरी वितरण गऱ्यौँ पोहोर, त्यसले राम्रै आम्दानी दिने खालको चाहिँ आशा देखिएको छ। र कृषकहरूलाई बिउ बिजन वितरण चाहिँ गर्नको लागि हामीले चाहिँ 25 किलोको दरले प्रत्येक कृषकहरूलाई हाम्रो यो एरियामा हुने बढी चाहिँ नि अब कृषकहरू बढी जागरुक हुने र एकरूपताको खेती सबै लाउने भएको हुनाले आलु खेतीलाई चाहिँ प्रोत्साहन दिएर चाहिँ गए सालमा हामीले चाहिँ 25 किलोको दरले 600 घरधुरीलाई चाहिँ आलुहरू रोपायौँ। सबै कृषकहरू खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ धेरै उत्पादन गर्नेले लगेर बेच्नुभयो, ठिकै गर्नेले तपाईँको चाहिँ नि घरलाई खाना पुऱ्याउनु भयो, किन्नु परेन, सबै खुसी हुनुहुन्छ। भनेपछि मेरो 2 वर्षको बजेट त्यसरी गएको छ। अब यसपालिको बजेट मेरो भनेको जो पोहोर आलु रोप्दाखेरि उहाँहरूलाई पानी पर्याप्त नभएपछि हामीले यसपालि प्रत्येक कृषकहरूलाई चाहिँ 25% चाहिँ अनुदान लिएर हामीले चाहिँ पानी ट्याङ्की वितरण गर्ने 500 लिटरको भनेर चाहिँ त्यो पनि हामीले बजेट यसपालि राखेका छौँ। मौरीको लागि पनि थप योजना राखेका छौँ। अब चाहिँ नि कृषिमूलक योजना, आयार्जनमूलक योजना, अहिले चाहिँ छोरा नाति सबै चाहिँ विदेशमा, बुढाबुढी मात्रै गाउँमा भनेपछि पोहोर मैले 6000 चाहिँ बोट कागती रोपेँ, सबै सफल भयो, सबै चाहिँ सरेको छ, फल्दैछ, फल्ने तयारीमा छ। अब यसपालि मैले टिमुर रोप्ने चाहिँ योजना बनाएको छु। टिमुरको बिरुवा चाहिँ नि वनले निःशुल्क उत्पादन गरिनेछ। अब वनबाट अहिले नपाएको हुनाले अब बाहिर बुझ्दैछु, भएसम्म हामी चाहिँ यो साउन महिनाभित्रमा चाहिँ टिमुर ओखर रोप्ने चाहिँ तयारीमा लागेका छौँ भने स्थानीय तहमा म चाहिँ लागेर जुन मैले यो पाएको चाहिँ समयलाई अवसरलाई चाहिँ सदुपयोग गरेर मेरो वडावासीहरूलाई चाहिँ यो राजनीतिक हिसाबले हामीले गर्नुपर्ने जिम्मेवारी यो है, तर बाहिरबाट जो बिग्रिएको छ भनेर केही देखाउन खोजेको छु। प्रायः जस्तो अनुभूति भइसकेको छ यो चाहिँ जनताहरूमाझ, त्यो प्रष्ट रूपमा उहाँले हेरिराख्नु भएको छ, मूल्याङ्कन गरिराख्नु भएको छ र मलाई थप चाहिँ ऊर्जा दिइराख्नु भएको छ। अरूमाथि राजनीतिक लेभलमा आउनुपर्छ भन्नुभएको छ, तर पनि त्यो मेरो अब इन्टेन्सन छैन, मलाई आउने चाहिँ नि रहर पनि छैन। मैले एकपल्ट चाहिँ उदाहरण एउटा देखाउन खोजेको सानो लेभलमा, म राजनीतिक खालको पृष्ठभूमि बोकेको मान्छे पनि होइन, म त एउटा खालि एउटा आस्था भएको मान्छे हो। त्यस कारणले गर्दाखेरि म मेरो अवसरलाई राम्रो सदुपयोग गर्ने मैले सोच राखेको छु। अब यो खाँडादेवीको मन्दिर मेरो स्थानीय तहको, अब रुद्रेश्वरको मन्दिर जो हाम्रो जुन उत्तराखण्ड दुर्गा नदी, मैले दुर्गा नदी उत्तराखण्ड भनेर मसँग एउटा धार्मिक संस्था पनि मैले दर्ता गरेको छु। यो चाहिँ पितृमोक्ष धाम हो। अब खाँडादेवी भनेको सृष्टिमा विभिन्न खालका डकुमेन्टहरू बनाए, साथीहरूले बोलेका छन्, कसले के बोल्छन्, कुन बाहुनले के बोल्छन्, कुन छेत्रीले के बोल्छन्, कुन यहाँ तामाङले के बोल्छन्, त्यो आफ्नो आफ्नो पाटाको कुरा भयो। तर जो खाँडादेवीको महिमा भनेको एउटा छुट्टै मैले चाहिँ नि जब आएर यहाँ स्कुल सञ्चालन गरिसकेपछि एउटा सपना देखेँ, मेरो त्यो सपना पुरा भयो। र खाँडादेवीको मन्दिरमा सबभन्दा पहिला चाहिँ नि 2073 साल माघ चैतको चाहिँ नि 25 गते पहिलो बोको बाहिर काटेँ म। हाम्रो बलि प्रथा भित्रै थियो, शिलामै दिइन्थ्यो। तर मैले जुन आफ्नो एउटा सपनाको परिकल्पना अनुसार मान्छे पाहुना आउँदाखेरि त टाउकोबाट ओइराएर भएन, खाना दिनु पऱ्यो, प्लेटमा दिनु पऱ्यो, यो व्यवस्थित रहन्छ भन्ने खालको चाहिँ मेरो सपनाको अनुभूतिले गर्दा मैले खाँडादेवीमा चाहिँ नि 73 चैतको 25 गते बलि बाहिर गरेँ, बाहिर काटेँ। मलाई धेरै आरोपहरू त्यो बेला आए, फलानु चाहिँ नि अब यो विदेशी धनले बौलायो, पैसाले धेर भएर यस्तो गर्न थाल्यो, बोका ल्याएर बाहिर काट्न थाल्यो भने। तर त्यसको 6 महिनामै पुरातत्व विभागमा चाहिँ यो पर्यो खाँडादेवीको मन्दिर। पछि त्यहाँका पुजारी लगायत सबैले अनुभूति गरे, अब चाहिँ नि सिस्टम त बाहिरै काट्ने आयो हो र त भनेपछि एक नम्बरमा मेरो सपना नि पुरा भयो। दोस्रो नम्बरमा चाहिँ त्यहाँका हाम्रा चाहिँ अहिले हालका चाहिँ नि वर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ शेरबहादुर तामाङ भाइ, उसको र मेरै सहकारितामा चाहिँ हामीले सबै पहलहरू गरेर आज मन्दिर त्यो अवस्थामा निर्माण भएको छ। आज चाहिँ शनिबार एटलिस्ट अनि यो साउन महिना भएर हो, होइन भने चाहिँ नि 20-25वटा गाडी त काठमाडौँ आउँछन्, यो एउटा शक्तिको पीठ हो। त्यसले गर्दाखेरि हामीलाई यसलाई चाहिँ माथि लानको लागि, पर्यटकहरूलाई चाहिँ सहज बनाउनको लागि जो चाहिँ यो मेन रोड त पिच हुँदैछ, माथिको लागि यसपालि बजेट चाहिँ नि दिने कुरा थियो, यसपालि बजेट आएन। अब नेताहरूले बोल्नु नै भएको थियो भनेपछि अब साँच्चै नै चाँडै नै यो वर्ष चाहिँ यसको चाहिँ सम्बोधन हुन्छ भन्ने हामीले आशा लिएका छौँ। अब झन् त्यही 5-6 किलोमिटर बाटो चाहिँ पिच हुन बाँकी छ, होइन भने खाँडादेवी जानको लागि आवजावको लागि सहज। र त्यहाँको चाहिँ अहिले जो चाहिँ म पनि एउटा सल्लाहकारमा छु त्यहाँ खाँडादेवी मन्दिरको चाहिँ व्यवस्थापनमा। त्यहाँको चाहिँ अहिले जो भेटीघाटीदेखि लिएर हरेक कुराका पुजारीहरूलाई चाहिँ संरक्षणदेखि लिएर हरेक कुराको चाहिँ व्यवस्थापन अहिले भइरहेको छ, हामी त्यसमा लागिरहेका छौँ। अब पहिलाको भन्दा अब अहिले मैले जन्मेर म चाहिँ नि हिँडिकनको अवस्था र अहिले 5 वर्ष 6 वर्ष पछाडिको अन्तरालमा धेरै परिवर्तन खाँडादेवीमा आएको छ र धेरै शक्ति चाहिँ अहिले चाहिँ प्रचुर मात्रामा चाहिँ भक्तहरूले अनुभूति लिनुभएको छ। खाँडादेवीले त्यो शक्ति तानिराख्नु भएको छ। पहिला चाहिँ त्यहाँको बलि प्रथा अलिकति केही बिग्रेको कारणले गर्दाखेरि हाम्रो यो ठाउँमा चाहिँ धेरै अनिष्टहरू चाहिँ भइरहेको, धेरै नराम्रा कामहरू भइरहेको भन्ने खालको एउटा देवीको चाहिँ शक्ति चलिरहेको कारणले गर्दा अहिले चाहिँ धेरै परिवर्तन पाएको छौँ, हामीले अनुभूति गरेका छौँ। हाम्रो तर्फबाट युवालाई चाहिँ हाम्रो तर्फबाट सकेनौँ, युवा बढी अहिले मोटिभेसन चाहिँ बाहिरै जाने भए, वडा स्तरबाट त्यो लेभललाई नभ्याउने रहेछ। पालिका स्तरसम्मको चाहिँ नि कार्य काम गर्न पाएको भएदेखि त्यसलाई केही परिवर्तन ल्याउन सकिन्थ्यो कि। वडामा सानो सिलिङको बजेट आउँछ, अब सानो सिलिङको बजेटले अब 50 लाख आउँछ, 50 लाखले के योजना बनाएर युवालाई दिने। तैपनि मैले प्रयास चाहिँ गरेको छु। अब हामीले चाहिँ कृषि समूह दर्ता गरेका छौँ, कृषि समूहबाट चाहिँ मौरी पालनको चाहिँ व्यवस्थापन गरेका छौँ। माकादुमका चाहिँ झन्डै अहिले चाहिँ 50 जना युवालाई त्यसमा समेटेका छौँ। अब त्यो मौरी पालनबाट अब हामीले यसपालि जुन चाहिँ पानी वितरण छ, त यो ड्रम वितरण कार्यक्रमहरू छन्, अब अरू चाहिँ यो बिउ बिजन वितरण कार्यक्रमहरू छन्, यसमा सबै युवा मार्फत हामीले गरेका छौँ। उनीहरूलाई मोटिभेसन गरेर अब यो बाँझो जग्गाहरूलाई प्रोत्साहन गरेर चाहिँ यसलाई चाहिँ उत्पादनमूलक बनाउनुपर्छ भनेर हामीले चाहिँ अघि सारिरहेका छौँ। अब युवामा चाहिँ धेरै सफल होला जस्तो चाहिँ हामीले देख्दिनँ मैले पनि वडा स्तरबाट। अब यदि केन्द्रीय सरकारको प्रदेश सरकारकै नीति चाहिँ नि राम्रो नआउन्जेलसम्म अब बुढाबुढीको लागि हामीले चाहिँ नि जो अनाथ अशक्तहरूको चाहिँ नि लागि हामीले चाहिँ अब घरमा जो चाहिँ नि अपाङ्गता हुनुहुन्छ, घरमा चाहिँ बस्नुहुन्छ, हिँड्न सक्नुहुन्न, हामीले उहाँहरूलाई घरमा रेडी पुर्याइदियौँ। भजन कीर्तन बनाएर चाहिँ युएसबी हालेर चाहिँ एउटा क्यासेट किनेर लगेर दिएका छौँ, तपाईँहरू उठ्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न। मैले चाहिँ नि वडा अध्यक्ष भइकन तपाईँको चाहिँ मेरो माकादुममा 6 जना सुत्नुहुन्छ वडा छेनाइ, हिँड्न सक्नुहुन्न, उहाँहरूलाई लगेर दिएको छ। उहाँलाई न्यानो लुगाको चाहिँ व्यवस्थापन बेला बेलामा लगेर दिन्छु। यसपालि पनि मैले उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ नि केटल जो वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पानी तताएर खानको लागि अब छोराबुहारी कहाँ पुग्छन्, विदेश गइसकेका होलान्, घरमा मात्रै छन्, आगो फुक्न सक्नुहुन्न, अब उठेको बेला भने बेला ग्यास पनि चलाउन जान सक्नुहुन्न भनेपछि बत्ती त आयो अहिले। भनेपछि मैले अहिले यसपालि केटल, पानी तताउने केटल चाहिँ दिएको छु। भनेपछि हामीले यस्ता मोटिभेसनल कार्यक्रमहरू वृद्धहरूमा ल्याएका छौँ, जो अहिले चाहिँ वृद्ध भत्ता चाहिँ नि सामाजिक सुरक्षा भत्ता लिनको लागि ब्याङ्कमै जानुपर्ने हुन्छ। हामीले ब्याङ्कलाई चाहिँ नि पोहोर पनि रिक्वेस्ट गऱ्यौँ, घरमा टोलमा ल्याइदिनुहोस्, कमसेकम वडामा ल्याइदिनुहोस् भन्दाखेरि ब्याङ्कहरूले चाहिँ ग्यारेन्टी नहुने, सुरक्षित नहुने कारणले गर्दाखेरि अब्जेक्सन गरेपछि हामीले चाहिँ नि अशक्तहरूलाई चाहिँ जानलाई गाडीको व्यवस्था हाम्रो वडाबाट गरिदिएका छौँ। जानुहुन्छ ल्याउनुहुन्छ, धेरै टाढो त छैन। जसले हामीलाई चाहिँ भन्नुभयो म जान सकिनँ भन्नुभयो, उहाँलाई चाहिँ हामीले त्यो खालको व्यवस्थापन हामीले गरिदिएका छौँ। हामीले जुन गर्नुपर्ने एउटा अभिभावकत्वको चाहिँ भूमिका निभाउनु पर्ने वडा कार्यालय मार्फतबाट धेरै कमजोरी हुन दिएका छैनौँ। हामीले स्वास्थ्य क्षेत्रमा म आइकन मैले चाहिँ नेपाल टेलिकमबाट चाहिँ नि सिम कार्ड ल्याएर, हटलाइन कि सिम कार्ड कि हेल्पलाइन सिम कार्ड ल्याएर अब चाहिँ मैले स्वास्थ्यमा दिएको छु। त्यो चाहिँ तपाईँको जो जनताले स्वास्थ्यको लागि फोन गर्दा पैसा तिर्न परोस् भनेर जनताले गरेको फोनको पैसा पनि वडाले तिर्ने गरेर चाहिँ सिम राखिदिएको छ, हटलाइन हेल्पलाइन। भनेपछि हामीले दिनुपर्ने सेवा सुविधामा हामीले कमजोर गरेका छैनौँ। अब चाहिँ नि हाम्रो जो समाजसेवी विश्वले चिन्ने व्यक्तित्व हुनुहुन्छ डाक्टर गोविन्द केसी, म वडा अध्यक्ष भइकन उहाँले पहिलोचोटि आएर शिविर राखिदिनु भयो। हामीले उहाँको शिविर चलायौँ। यहाँ धेरै चाहिँ नि हाड जोड्ने सम्बन्धीका चाहिँ नि पीडितहरूले चाहिँ नि उपचार लिनुभयो उहाँबाट। भनेपछि हामीले भ्याएसम्मको चाहिँ नि गतिविधिहरूलाई समयले दिएअनुसारको हामीले कमजोर हुन दिएका छैनौँ। मैले निर्णय आजसम्म जिन्दगीमा मैले कसैको निर्णय लिइनँ, कुरा पनि सुनिनँ, गुरुका कुरा बुवा मम्मीका कुरा मैले सुनेँ, तर आफूले लिनुपर्ने आवश्यकता के हो त्यो मात्रै लिएँ र अन्नेसेसरी कुराहरू लिएर मैले चाहिँ नि बस्ने समय खर्चेको भए आज सायद म यो उमा आउने पनि थिइनँ होला, आइपुग्ने पनि थिइनँ होला। त्यस कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भने समयको सदुपयोगको लागि आफूलाई साथ दिने जो छ साथमा लिने हिँड्ने, जसले चाहिँ नि अलिकति चाहिँ नि बढी चाहिँ नि अरू सिकुनी गर्न थाल्छन् छोडेर हिँड्दिने। सबैले भगवान्ले जन्म दिएपछि आफ्नो आफ्नो भाग्य सबैसँग हुन्छ, सबैको बुद्धि हुन्छ। कोही कसैले बुद्धि अलिकति बेलामा बिगाएर राम्रो स्कुलिङ नपाएर चाहिँ नि भड्किन खोज्छ भने त्यसलाई हामीले सचेत मात्रै बनाइदिने हो, त्यसलाई दाम्लाले बाँधेर सुधार्न कसैले पनि सक्दैन। अहिले सरकारले गरेको भ्रष्टाचार भ्रष्टाचार भन्छ, यहाँ जनता जति उम्रिले केही गर्नेवाला छ त छैन, उसले गर्ने ठाउँ त उही छ। भनेपछि हामीले पनि त्यो मलाई साथ दिने सवालमा चाहिँ मेरा आफन्त दाजुभाइ दिदीबहिनीहरू उहाँले भ्याएसम्मको सरसल्लाह सुझाव मेरो परिवारबाट बुवा मम्मीले दिनुभयो, सबैजनाले दिनुभयो। तर अहिलेसम्म चाहिँ मलाई नछोडिकन एक दिन पनि अब चाहिँ अन्तिम चरणसम्म चाहिँ नि सँगै जाने हो भनेर लागेको मेरो बुढी शान्ता कार्की छन्, मेरो मिसेस। अब उसले चाहिँ आजसम्म मलाई छोडेकी छैन। जब म स्कुल गर्छु भनेर नेपालमा आइसकेपछि अनि अब काठमाडौँ यत्रो घर बनाइसक्यो, पहिला त किन जानु भन्दै थिइन् त्यो बेला सुरु सुरुमा चाहिँ। जब उसलाई पनि यहाँको चाहिँ इन्ट्रेस्ट भयो, यहाँका चाहिँ गरिब जेहेन्दार इमान्दार विद्यार्थीहरूले पढेको, गरिबहरूले राहत पाएको, कसै घरमा आगो लाग्दाखेरि एक बोरा लहर चामल दिने, कसै घरमा चाहिँ तपाईँको चाहिँ पहिरोले जाँदाखेरि एउटा लहर तिरपाल दिने, भूकम्प चल्यो, कोरोना भयो, त्यस्ता खालका राहत वितरण कार्यक्रमहरूमा हरेक कुरामा चाहिँ बरु अहिले मलाई बुढीले चाहिँ भन्छन् अनि बढी त्यहाँ चाहिँ बुढाबुढी रहेछन्, त्यहाँ चाहिँ नि गरौँ न भन्छन्, अनि झोलामा चक्लेट बोकेर हिँड्छिन्। जो बच्चा स्कुलमा जान मान्दैन, बाटामा खेलेर बसेको हुन्छ, त्यस्ता बच्चालाई चक्लेट दिन्छन्। भनेपछि मेन चाहिँ आफ्नो जीवनसाथी नै हो, उसले चाहिँ नछोडिने रहेछ भन्ने कुरो मैले बुझ्छु। अब बुवा मम्मी भनेको त उहाँको आफ्नो एउटा डाँडामाथिको जुनगाम भन्छ, उहाँहरूले हामीलाई यत्रो अवस्थासम्म ल्याइदिनु भयो, उहाँहरूलाई हामीले सेवा गर्नुपर्छ। हामीले उहाँबाट अब आशा हामीले लिने भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई दिने हो, अब त्यो हाम्रो समय हो भने हामीले पाउने भनेको सहारा चाहिँ श्रीमतीबाट रहेछ भन्ने कुरो मेरो चाहिँ अन्तिम ठम्याइ हो, बुझाइ हो। दुबईबाट म धेरैचोटि चाहिँ नि दुबई वर्ल्ड ट्रेड सेन्टरबाट चाहिँ नि म सम्मानित भएँ। म चाहिँ त्यहाँ प्राय 2 महिना 3 महिना दुबई 2 महिना 3 महिना म अवार्ड पाइरहन्थेँ गेस्टहरूबाट। त्यसभन्दा पछाडि म दुबई नेचुरल हिस्ट्री ग्रुपमा लागेपछि चाहिँ जो मैले चाहिँ मेरो तर्फबाट मैले चाहिँ अध्ययन गरेका चिजहरू चाहिँ इन्टरनेसनली चाहिँ नि सेकोरियम क्यान्स ग्रास भन्ने चाहिँ एउटा घाँस छ, जो घाँस चाहिँ विश्वमै 2 प्रजातिको भनेर छुट्याउने व्यक्ति म नै हो पहिलो। त्यसले मलाई एउटा इतिहास बनायो। र अब त्यस बिचमा मैले चाहिँ दुबईमा जो अध्ययन गर्नुपर्ने, युएमा अध्ययन गर्नुपर्ने कुराहरूमा त्यहाँको जमिनमा निस्किने बोट बिरुवा जम्मा 1100 समथिङ चाहिँ नि प्रजातिका चाहिँ बिरुवाहरूमा लगभग 700 बिरुवा त मैले नै त्यहाँका चाहिँ नि त्यो माटोमा उम्रेका बिरुवाहरू चाहिँ नामाकरण गर्न सफल भएँ। त्यो इतिहासमा छ त्यहाँ। त्यो चाहिँ हाम्रो अहिले किताबमा लेखेको छ, त्यसको चाहिँ नि ट्युबुलस भोल्युम अहिले कति 39 कि 40मा पुग्न लागेको छ। त्यो किताब चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुग्छ, नेपालमा त्यति आउँदैन, महँगो किताबहरू छन्। अब हामीले अनलाइनमा हेर्नको लागि हामीले चाहिँ नि अहिले नेपालमा हालमा आएर मैले चाहिँ नि जो कोलिन स्मिथ डाक्टर अहिले बित्नुभयो, नेपालमा चाहिँ नि धेरै लामो समयसम्म रेसिडेन्सियल भएर बस्नु भएको थियो। अनि डाक्टर करिन कनिफ, गाई रिचर्ड फुलनर, म लगायतको चाहिँ ले हामी चाहिँ नि 2029 सालसम्म नेपालमा चाहिँ एउटा अध्ययनरत चाहिँ नि रहेछ। पानी किरानी भन्छ हाम्रो नेपालीमा, गाई किरानी भन्दो रहेछ, अङ्ग्रेजीमा ड्रागन फ्लाई भन्छ। हामीले त्यो बारेमा चाहिँ अध्ययन गऱ्यौँ। झन्डै 19 जिल्लाको अध्ययनमा एसियामा चाहिँ 2500 प्रजातिका चाहिँ रहेछन् अब अनलाइनको रेकर्ड अनुसार भने नेपालमा चाहिँ कति प्रजाति छन् त भनेर छुट्टीमा लागेको थियौँ। म अलिकति बाहिर बढी कारणले व्यस्त भएको कारणले गर्दा हामीले त्यसलाई चाहिँ निरन्तरता दिन सकेका छैनौँ, कन्टिन्यू त छ, गरिरहेका छौँ। हामी 106 जातमा पुगेका छौँ अहिले ड्रागन फ्लाईको बारेमा, ड्यामजल फ्लाईको बारेमा र हामीले बटरफ्लाईको बारेमा नि चाहिँ केही किताबहरू चाहिँ केही स्पेसिसहरू चाहिँ लेखेका छौँ। यो किताबहरू नेपालमा प्रकाशित छन्। अब अहिले हामीलाई मैले गरेका अध्ययनका विषयमा यी जो विषयमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ नि www.asiandragonfly.com भनेर चाहिँ हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ अब मेरो नाम पनि त्यहाँ उल्लेखित छ र चाहिँ हेर्न सक्छौँ हामीले जो अध्ययन गरेका 106 प्रजातिका चाहिँ किराको विषयमा। अब अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने अब म चाहिँ मैले अध्ययन गरेको, मैले चाहिँ बिचमा स्कुल सुरु गरिकन नि गएर युएईमा गएर चाहिँ रक्सको बारेमा चाहिँ जियोलोजीको बारेमा चाहिँ अध्ययन गर्ने अवसर दिनुभयो मलाई गाई रिचर्ड फुलनरले। चाहिँ नि अहिले धेरै चाहिँ नि ठुलो लगानीमा चाहिँ तपाईँको चाहिँ नि म्युजियम बनेको छ, रक्स म्युजियम रासल खैमाको चाहिँ नि पहाडमा दुबई सरकारले बिलियन डलरको चाहिँ लगानीमा बनाएको छ। त्यहाँ चाहिँ धेरै ढुङ्गाहरू चाहिँ धेरै चाहिँ नि रक्सहरू चाहिँ मैले चाहिँ नि भेटेका, मैले चाहिँ अध्ययन गरेका, मैले खोजेका रक्सहरू पनि त्यहाँ छन्। भनेपछि इन्टरनेसनल्ली अब नारायण कार्कीको नाम चाहिँ त्यहाँ उल्लेखित धेरै व्यक्तिहरूले पढ्नुहुन्छ, नारायण कार्कीले नचिने पनि। र म अब दुबई सरकारले मेरा विषयमा हेर्ने, मेरो भेटघाट त नहुने कुरा त आफ्नो ठाउँ भयो, राजासँग सर महाराजसँग भेट्न जाँदा हाम्रो पाटो छैन, तैपनि मेरो अध्ययन गरेका नारायण कार्कीले यो लेखेर छ भन्ने चाहिँ धेरै जसका व्यक्तिहरूले चाहिँ त्यो नाम चाहिँ पढ्नुहुन्छ, यो यसले रहेछ भन्ने कुरो मेरो नाम चाहिँ त्यहाँ आउँछन् भन्ने मलाई लाग्छ, आएका छन्। अब अहिले मलाई यो स्कुलको विषयमा पनि अब चाहिँ नि एउटा अवार्ड लिनको लागि चाहिँ यो अस्ट्रेलियनबाट चाहिँ व्यक्तिबाट सञ्चालित एउटा चाहिँ प्राइभेट अर्गनाइजेसन रहेछ, त्यसबाट चाहिँ मलाई अहिले हाम्रो गए साल चाहिँ प्याप्सनको अध्यक्ष केशव सर जानुभएको थियो। उहाँले हङकङ, सिङ्गापुर, मलेसिया लगायतका देशहरू भ्रमण गरेर त्यहाँबाट अवार्ड लिएर आउनुभएको थियो। मलेसियामा लगेर उहाँलाई सम्मान गरेका थिए भने अहिले मलाई चाहिँ युएईमा बोलाएको छ। अब युएईका चाहिँ केही कलेजहरू, त्यहाँका चाहिँ युनिभर्सिटीहरू, स्कुलहरूको संलग्नतामा, सहकारितामा नै अवार्ड वितरण कार्यक्रम भनेर यो महिनाको अन्तिममा आउनुपर्छ भनेर मलाई इन्भाइटेसन आएको छ। अब म जाँदैछु त्यसको लागि भने अब यो सम्मान भन्ने कुरो चाहिँ मैले के भन्छु भने म अहिले पनि कहीँ जाँदाखेरि मलाई माला लाउन लाज लाग्छ, खादा लाउन लाज लाग्छ, म नलाउनु भन्छु। किनकि मेरो काम भनेको मैले गर्नै बाँकी छ, मैले गरिसकेकै छैन। खादा माला लायो भने त मेरो काम सिद्धियो, हिँड्ने बेला लाउने हो, बिदा हुँदा खादा लाएर माला लाएर पठाउनु पर्ने भनेपछि जीवनको अन्तिममा लाउने मालाहरू हुन्, खादाहरू हुन्, सम्मानहरू लिने हुन्। तर आफ्नो काम र कर्तव्य जिम्मेवारी गर्ने चाहिँ समय हो। अहिले सम्मान लिएर ताली बजाएर बस्ने समय होइन भन्ने चाहिँ मेरो बुझाइ हो।